आदेश छ कि छैन? छ भने देखाउनु पर्यो। तपाईँले मलाई, तपाईँले प्रमुखसँग जति अकाउन्टेबल हुनुहुन्छ उपप्रमुखसँग पनि अकाउन्टेबल हुनुहुन्छ। त्यस्तो हो भने लिखित आदेश हो कि
मलाई चाहिँ
लिखित आदेश छ होइन? तपाईँले यहाँ यति धेरै जनप्रतिनिधि, यति धेरै तपाईँको समकालीन साथीहरू सबैजना यहाँ जनप्रतिनिधि, मैले लिखित आदेश छ कि छैन मात्र भनेको। लिखित आदेश छ कि छैन? छैन भने
मैले भनिनँ हजुरलाई, मैले कतिपय कुराहरू चाहिँ यहाँ भन्ने विषय पनि होइन।
भने छैन। होइन, आदेश यदि दिने हो भने लिखित आदेश हुनु पर्यो कि त मौखिक आदेश हो भने पनि आफू आएर भन्नुपर्छ होला। अब यहाँ त फेरि यो ढोका खोल्ने बित्तिकै फेरि भिडन्त हुन्छ, हुन्छ कि हुँदैन? अब त्यो भिडन्त फेरि बनाउने कि नबनाउने? भिडन्त नगर्ने हो भने त व्यवस्थापन त गर्नु पर्यो। अब त्यो व्यवस्थापन गर्नको लागि मैले तपाईँलाई उपप्रमुखको हिसाबले यहाँ निर्देशन दिइसके व्यवस्थापन गर्नु भनेर। अझै तपाईँले त्यही कुरामा स्टिक हुनुहुन्छ भने प्रमुखले अगाडि आउनु पर्यो, सबैलाई जवाब दिनु पर्यो।
काठमाडौँ महानगरपालिकाका मेयरले 7 दिनको अल्टिमेटम दिएका थिए। कर्मचारीले तलब पाएका छैनन् र प्रशासकीय अधिकृत 7 दिनभित्र नल्याएमा यी नेताहरूलाई चाहिँ टुकुचामा गाड्ने भनेर एउटा स्ट्याटस पनि लेखेका थिए। आज ठ्याक्क 8औं दिनमा प्रशासकीय अधिकृतलाई त्यहाँका कर्मचारीले ताला फोरेर प्रशासकीय अधिकृतलाई कार्यकक्षमा प्रवेश गराएका छन्। कसरी हेर्नु भएको छ?
मैले तपाईँहरूको लोकप्रिय मिडिया मार्फत जहिले पनि भनिराखेको थिएँ, Balen is young guy, he is a multi talent. बालेनको अर्को नाम चाहिँ हो कि मल्टी ट्यालेन्ट, होइन? उहाँले यस्तो बुद्धिमानी गेम खेल्नुभयो र ल्याउनु भयो। धन्यवाद छ बालेनजी। लामो समयसम्म कर्मचारीहरूले तलब पाएका छैनन्। तपाईँले एउटा समयअनुसार how to move, बालेनजीको यही राम्रो एउटा पोजिसन छ। उहाँको गीतमा हेर्नुहोस्, होइन, उहाँको एक्सनमा हेर्नुहोस्, समयअनुसार how to move, होइन, कसरी परिचालन हुनुपर्छ र कसरी परिचालित हुनुपर्छ भन्ने कुरा बालेनको यो कार्यले तपाईँले देखिहाल्नुभयो।
यो संयोग हो कि के हो त? यो प्रधानमन्त्री विदेशतिर जानु, बालेनले प्रशासकीय अधिकृत फेरि पाउनु, के हो यो?
त्यस्तो अब हुन त अब यो भन्दा कतिको तितो होला, कतिलाई मिठो होला, होइन? हाम्रो प्रधानमन्त्रीज्यू, जुन प्रधानमन्त्री अहिले प्रधानमन्त्री हुनुहुन्छ, उहाँ चाहिँ यो देशको लागि अलिकति अफवाहै हो कि जस्तो देखिन्छ क्या। जब जब उहाँको समय आउँछ र उहाँले कार्यकाल गर्नुहुन्छ, त्यही बेलामा देशमा ठुला ठुला काण्डहरू मचिन्छ, नाकाबन्दी जस्ता, होइन, भूकम्प जस्ता अनेकौँ क्या, मान्छे मर्ने, गोली ठोकिने उहाँकै सरकारमा हुन्छ क्या, चाहे उहाँको नेतृत्व होस्, चाहे उहाँ सरकारमा सम्मिलित भएको बेला होस्, होइन, यही बेलामा हुन्छ। यसरी हेर्दाखेरि उहाँलाई चाहिँ कता कता प्रधानमन्त्रीमा सुइटेबल नभएको हो कि यो देशको धरती, यो देशको यो देवभूमिमा, होइन, उहाँ जस्तो मान्छेलाई नचाहेको हो कि भन्न सकिन्छ।
प्रधानमन्त्री जब पहिलो पटक केपी शर्मा ओली प्रधानमन्त्री बने, उनले त ल अब देशमा के के नै गर्ने भए, कायापलट नै गर्ने भएका, नाकाबन्दी हुँदा पनि उनले कसैसँग नझुकिकन यतिसम्म जनतालाई जस एउटा विश्वास दिलाए। पछिल्लो समय बिस्तारै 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 यिनी खस्किँदै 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 यिनको त कुनै एउटा भ्यालु नै रहेन, जनताले कुनै भ्यालु नै दिएनन् यिनलाई। जहाँ जाऊ अहिले केपी ओली मुर्दाबाद भन्ने जस्ता नाराहरू लागिरहेका हुन्छन्। यो कारण चाहिँ के हो त, के रहेछ यो?
कारण तपाईँलाई ठ्याक्कै भन्दैछु, जो यो देशको भ्रष्ट फडाहरू हुन्छ नि, तिनीहरूलाई ढाँट्न मजाले आउँछ क्या जनतालाई, होइन? तर बिस्तारै असत्य त टिक्दैन धेरै लामो समयसम्म। असत्यको गेम खेलिराख्नु भएको, जसको गुलामी गर्नुहुन्छ, तेल लाउनुहुन्छ, होइन, अब बाहिरबाट देख्दा चाहिँ म कसैसँग डगिनँ भन्नुहुन्छ क्या। प्रचण्डको पनि सेम सेम पोलिसी थियो, भारतसँग सुरुङवार भन्नुहुन्थ्यो, होइन, भारत विरुद्ध सुरुङवार गर्नुपर्छ, भारत विरोधी कार्यक्रमहरू गर्नुपर्छ भनेर भन्नुहुन्थ्यो। तर भारतमै बसेर, होइन, भारतीय रहहरूसँग, एजेन्टहरूसँग मिलेर नेपाल विरुद्ध र नेपाल सरकार विरुद्ध काम गर्नुहुन्थ्यो क्या।
उहाँहरूको भनाइ एकातिर हुन्छ, गराइ अर्कोतिर हुन्छ। तपाईँलाई भनिहालौँ, हाम्रो सम्मानित प्रधानमन्त्री ज्यू प्रधानमन्त्री बन्नुभन्दा अगाडि चुनाव ताका उहाँले के भन्नुभएको थियो नि, काठमाडौँ जस्तो ठाउँमा इन्टरनेटलाई फ्री गर्नुपर्छ भन्नुभएको थियो कि, मलाई अझसम्म याद छ।
ए अहिले पछिल्लो समय जस्तै अब बालेनकै कुरा गर्दा बालेनले चाहिँ अहिले निर्मल निवासलाई अथवा शेर्पा सरकार ज्ञानेन्द्र वीरविक्रम शाहको नाममा एउटा पत्र काटेको छ जरिमानाको लागि। त्यसले गर्दा उनका फ्यान फलोवर्स पनि अलिकति असन्तुष्टि अथवा जुन दृश्यमा हामीले देख्छौँ गाडीमा उनका फोटाहरू देख्थ्यौँ, अहिले त्यो फोटाहरू हटाउने कार्यहरू पनि बढिरहेको छ। अहिले उनी विवादित जस्तो देखिन्छन् उनी, किन कसरी?
होइन
कारण त्यही नै हो अथवा यिनको गणतन्त्रतिरको अलिकति लचकता हो कि भनेर केही आरोप पनि लगाउने गरेका छन्।
होइन, त्यो होइन। बालन एउटा कानुनी राज्य जो सबैले फलो गर्नुपर्छ र कानुनलाई मान्नुपर्छ भन्ने कुरा थियो र राजावादीको आन्दोलन भनेपछि ठ्याक्कै नेतृत्व कसले गरेको हो भन्ने कुरा उहाँलाई कन्फ्युज भएर हो। यसमा चाहिँ बालनजीको अलिकति हतारिता पनि हो होइन, यसलाई स्वीकार्नै पर्छ। अलिकति छिटो एक्सन लिने उहाँको बानी भएका कारणले गर्दाखेरि।
होइन, उनले एक्सन लिन्थे, तर अहिले चाहिँ आम केही व्यक्तिहरूले अथवा उनका फ्यान फलोवर्सहरूले चाहिँ यो गणतन्त्रवादीहरूसँगको लचकता अथवा उनीहरूसँगको मेलमिलाप पो हो कि भन्ने एउटा आरोप लगाइरहेका छन्।
होइन होइन होइन, बालेन वान म्यान आर्मी हो। कहिले कहिले काम गर्ने बेलामा कामको झुकावटले हुन्छ। बालेनले कुनै पनि गणतन्त्रवादीहरूलाई पनि छोडेको होइन नि त, होइन?
किन छोडिरहेका छन् त उनले त
कहाँ छोडेको थिएन? एमालेलाई पनि पत्र काटेकै हो
पत्र काटेको हो, खोइ त एमालेलाई तिराउन सकेन, पत्र मात्रै काटेर त भएन नि त।
होइन। उहाँ कानुनी प्रोसेसमा जानुभएको छ होइन, कानुनले न्यायले देला, उहाँले त पत्र काटे त न्यायले देला होइन। तर तपाईँ यसलाई नै मजाले हेर्ने हो भने तस्बिर आफै बोल्छ कि होइन। एउटा 1 लाख रुपियाँ जरिवाना जाबो त्यति त्यो त्यत्रो पार्टीलाई जब लाख रुपियाँ बोतलको पानी चाहिँ उहाँको अध्यक्षले खानुहुन्छ भने त्यो तिर्नु कुनै ठुलो थिएन, तर हास्यात्मक दादागिरीले तिर्नु भएन र कुनै पनि उहाँको पार्टीको कार्यकर्ताहरूले तिर्छु भनेर मुख पनि खोलेन।
दादागिरी
हेर्नुहोस् त, श्री 5 ज्ञानेन्द्रलाई काटेको जुन जरिवाना थियो नि, विदेशबाट नेपालीहरूले सङ्कलन गरेर तिर्दिसक्यो बालेनलाई। भनेपछि तपाईँ आफै हेर्नुहोस्, तिर्दिसक्यो त।
तिर्दिन सके है। भने पछाडि जनताले परिवर्तन चाहेका छन्, परिवर्तन हुन्छ।
हो, अफकोर्स अफकोर्स यो त नहुने कुरै थिएन। शास्त्र कहिले पनि झुटो हुँदैन क्या। शास्त्रले भनेको थियो, तपाईँहरू यो मानिसले विश्वास गर्छ गर्दैन के। गोरखनाथ बाबाको आशीर्वाद थियो भनेर आजभन्दा धेरै पुस्ता अगाडि चाहिँ शाह वंशको 10औं पुस्तासम्म राज्य गर्नेछन्, त्यहाँबाट चाहिँ यो पुस्ता हट्नेछ, किनकि पृथ्वीनारायण शाहको 10औं औँला मात्रै त्यो दहीले छोयो होइन। यदि उसले दही पिएको भए उसको चाहिँ नेपाल राज्यमा सदैव उसको राज, उसको वंशले राज गर्थ्यो। यथार्थ सत्य जे भनेको त्यही भयो नि, जे भनेको त्यही भयो नि होइन। तपाईँहरूकै मिडिया मार्फत मैले नै हेरेर भनेको थिएँ, रविको देखि लिएर विभिन्न प्रधानमन्त्रीकोदेखि लिएर विभिन्न कुराहरू भनेको थिएँ, एक्ज्याक्टली ढुङ्गामा लेखेको जस्तै भयो नि। शास्त्र सत्य छ। अहिले यो 2082 साल भनेको नेपालको लागि अत्यन्तै अत्यन्तै एउटा खरो आगो बल्ने समय हो। यस बेलामा ठुलो भूकम्प जान्छ, राजनीतिक उथल पुथल हुन्छ, व्यवस्थाको उथल पुथल हुन्छ। कैयौँ लोकप्रिय, अब पहिला जनताले भनेको लोकप्रिय, अहिले अलोकप्रिय हो भने यिनीहरू यो देश अथवाबाट छोड्छन् अथवा धरतीबाट छोड्छन्। यो उथल पुथल हेर्दै जानुहोस् हुन्छ यो।
अब चाहिँ के छ त अब भोलि जस्तै अब राजा फर्किने अब हल्ला त निकै नै छ, तर यो पछिल्लो समयको आन्दोलनले गर्दा अलिकति फेरि कमजोरी पो भयो कि होइन? ओहो राजा अब नआउने पो हुन् कि, अलिकति नैराश्यता के देख्नुहुन्छ यहाँले?
राजा यो देशमा आउँछन् आउँछन्, यो सत्य हो। ल्याएको उहाँहरूले हो, हेर्नुहोस् है, ल्याएको उहाँहरूले हो। जनतालाई व्यवस्थासँग कुनै लिनु दिनु थिएन क्या। यदि उहाँहरूले आफ्नै छोरा, आफ्नै नाति, आफ्नै भाइ, आफ्नै भतिज गरेर होइन देशलाई विखण्डन नगरिदिनु भएको भए, जनतालाई विखण्डन नगरिदिनु भएको भए, हाम्रो धर्म संस्कृत संस्कारलाई यथावत राख्न खोजिदिनु भएको भए, तर उहाँहरूले अलिकति हामी नेपाली जनताले उहाँहरूको भाषा र शैलीलाई बुझ्न गलत भएको नि हो। नेपाललाई समृद्ध नेपाल बनाउँछु भनेर भनेको भए हामी पत्याउनुहुन्थ्यो। नेपाललाई स्विजरल्यान्ड बनाउँछु, नेपाललाई सिङ्गापुर बनाउँछु भने हामीले सोच्नु पर्थ्यो क्या त्यही बेलामा। यो हिन्दू राष्ट्र आफ्नै मौलिकता छ, आफ्नै संस्कार छ, अब यसलाई स्विजरल्यान्ड बनाउँछु भनेपछि पक्कै यसमा भने भन्दा भन्दै हामी नेपालीहरू मलाई थाहा छैन हामी कतिसम्म गिरेका छौँ र हामी कसको सन्तान र केसम्म भयौँ क्या। एउटा व्यक्तिले नेपाल भन्ने नामै हुनुहुँदैन, यो झन्डा नेपालको झन्डै हुनुहुँदैन भन्दा पनि आज त्यसैको गुलामी गर्दै होइन, मेरा दाजुभाइहरू भन्दाखेरि के रुन मन लाग्छ मलाई, मेरा दाजुभाइहरू त्यही पार्टीको झन्डा लिएर जय जय गर्दै हिँड्नुहुन्छ होइन।
होइन, पार्टीको झन्डा लिएर जय जय पनि किन नगरौँ त? अब के अरे अस्ति जुन यो टोखाबाट एउटा ट्रकबाट 25 करोड पैसा जुन समात्यो प्रहरीले, त्यसका नायिके त माओवादीसँग नै संलग्नता भएका व्यक्ति रहेछन् नि त, समात्यो।
हो। त्यति मात्रै होइन, कतिसम्म यो सरकार गलत रहेछ र जनतामाथि दमन गर्दो रहेछ र यसले झुटो गेम खेल्दो रहेछ र मानिसलाई यसले झुटो मुद्दा लगाएर फसाउँदो रहेछ भन्ने कुरा त तिनकुनेको घटनाबाट पनि छर्लङ्ग हुन्छ त। सरकार विद्रोही हो होइन नि,
नहुनु पर्ने हो जहाँसम्म लाग्छ।
तर विद्रोही बन्नुभयो भने त सरकार आफै विद्रोही बन्नुभयो त। लाख लाख त्यो दृश्यहरू हेरेर होइन हाम्रो नेपालको स्तर कहाँसम्म गयो होला होइन, र के मुखले चाहिँ यो देशमा अझ प्रधानमन्त्री, सम्मानित प्रधानमन्त्रीज्यूले ह्युमन रिसोर्सको लागि होइन, पिसको लागि चाहिँ केही कार्यकारी संयोजकताहरू हामी थाइल्यान्डमा गर्दैछौँ भनेर चाहिँ भर्खरै एउटा वक्तव्य सुनेको थिएँ कि कहाँको थाइल्यान्ड,
होइन, त्यो तिनकुनेको घटना त अलग कुरा हो, त्यो छुट्टै पाटो हो होइन। त्यसमा पनि घुसपैठ भयो होला, राज्यकै सरकारकै भयो होला, त्यो आफ्नो ठाउँमा छ। जनताले के चाहिरहेका छन्, जनता सडकमा ओर्लिरहेका छन्, यसरी आन्दोलन गरिरहेका छन्, त्यसको समाधान गर्न छोडेर सरकार नै सडकमा आन्दोलनको लागि ओर्लिरहेको छ।
काहीँ नभएको जात्रा हाँडी गाउँमा भनेको यही होइन त। सक्षम सरकार त के रहेछ होइन। ल ठिक छ, जनतालाई कार्यशैली मन परेन भने त ल ठिक निस्किनु पऱ्यो नि बाटोमा। सरकारले के के कार्यशैली तपाईँहरूलाई मन परेन, हामीलाई यति वर्षको चान्स दिनुहोस्, यति वर्षसम्म हामीले यो देशको परिवर्तन यसरी रङ फेरिदिन्छु होइन, यति वर्षसम्म जनता तपाईँहरू चुप लाग्नुहोस्। के के तपाईँहरूले भनेको हामीले गर्दाखेरि चित्त बुझेन, यो कुरालाई संयोजकता गरौँ होइन। छोरा बुहारी नाति नातिनीलाई आफ्नो भनेर काखा नच्यापौँ। जसरी राजाले चाहिँ सम्पूर्ण प्रजालाई आफ्नै सोच्छन् त्यसरी सोचौँ होइन। सरकार विरोधी नेपाली हुँदैन क्या, सरकार भनेको सम्पूर्ण नेपालीको हो कि कुनै पार्टीको होइन क्या।
रवि लामिछानेले पनि एउटा दबाब दिएका छन्, तिनकुने घटनाको छानबिन सत्य तथ्य छानबिन होस्।
यदि राष्ट्रिय स्वतन्त्र पार्टीले यो मुद्दालाई उठाएन भने, सदनदेखि सडकसम्म यो मुद्दालाई उठाएन भने नि राष्ट्रिय प्रजातन्त्र पार्टी होइन, पार्टीको नाममा प पनि बाँकी रहँदैन। यो कुरा म लेखेर दिन्छु, यो मेरो भविष्यवाणी पनि हो। त्यसैले रविजी यदि जाग्नु छ उठ्नु छ भने फेरि झुटोमा होइन, सत्य तथ्य निरूपण आयोग राखेर इन्टरनेसनल ह्युमन राइट ल्याएर होइन चाहिँ छानबिन हुनै पर्यो र दोषीलाई कारवाही गर्नै पर्यो। तर धेरै निर्दोषहरू के रहेछ के भएको रहेछ तिनकुनेमा भनेर हेर्न जानेहरूलाई पनि फसाइराखेको छ होइन, त्यो कार्य नगरोस्।
होइन, रविले त बोलिरहेका छन्, यी गणतन्त्रका खोल ओढेका यो दुई तिहाईको सरकार अहिले यसरी उधुम मचाइरहेको छ।
उधुम मात्रै मचाएको र
राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ जनताको पक्षमा छ, जनताले जे चाहन्छ त्यतैतिर छ भनेर भनेका छन्।
यहाँ कतिसम्मको दादागिरी छ पत्रकार महाशय, तपाईँहरूलाई के भनौँ, म बाध्य भएर भन्नै पर्छ। हिजो मात्रै म एक ठाउँमा गइराखेको थिएँ, मलाई थाहा थिएन, त्यहाँ मैले केही समय त्यहाँ उभिएको मात्रै थिएँ, दुईजना लाटिङहरू यहाँ आएर बा नमस्कार भनेर भने म त कहाँबाट चिन्नुभयो, कतै यता बोल्दाखेरि चिन्नुभयो। तपाईँ धेरै प्रधानमन्त्रीको बारेमा बोल्नुहुन्छ, नबोल्नुहोस् है। प्रधानमन्त्रीज्यूले भन्नुभएको थियो 20 वर्षसम्म तपाईँको मुख बन्द गरिदिन्छु भनेर।
नबोलै बुढो भनेर लास्टमा यसरी थर्काएर गयो। हेर्नुहोस् त, यो देश यस्तो प्रधानमन्त्रीज्यूले हामी जस्तो एउटा सर्वसाधारणलाई थर्काउन पठाउने हो त?
तपाईँलाई थर्काइए। होइन, प्रधानमन्त्रीबाटै परिचालित हुन् ती व्यक्तिहरू, के आस्था राख्ने व्यक्तिहरू हुन् अथवा पार्टीतिर अथवा
हो त, कस्तो फोटो देखाएर अँगालै मारेर खिचेको फोटोहरू छ त। अब प्रधानमन्त्रीसँग संलग्न भन्ने कि नभन्ने, हामी को हौँ चिन्नुभयो भनेर देखाएपछि त तर्सिनु परेन। मेरो बुढी रोएर, मेरो परिवार रोएर घरबाट बाहिर नजा भन्नुभयो थियो, कसो तपाईँहरूलाई पनि प्रवेश दिनुभएछ, बोल्न मलाईसम्म बोल्न वञ्चित गरायो
भनिसके पछाडि तपाईँ बोल्ने मान्छेलाई यतिसम्म बोल्दैमा यतिसम्म अहिले ज्यानकै खतरा अथवा ज्यानको असुरक्षित होइन।
हो।
जस्तै अब जुन त्यो 25 करोड पैसाको जुन मालिक भेटिए अथवा त्यो सत्य तथ्य छानबिन होला कि नहोला, ती व्यक्तिलाई कारबाही होला कि नहोला, के लाग्छ तपाईँ?
कहाँ जबसम्म यो व्यवस्था रहिरहेको छ नि तबसम्म यस्ता कार्यहरू कुनै पनि सत्य तथ्य छानबिन हुँदैन होइन। छानबिन किन हुँदैन भन्दा नि दोषी उनीहरू छन् क्या, उनीहरू आफै बस्छन्, संलग्नता उनीहरूकै छ, अनि छानबिन कसरी हुन्छ? न त तिनकुने घटनाको छानबिन हुन्छ, न त त्यो 25 करोडको छानबिन हुन्छ, न त निर्मला बलात्कारी जस्ता हत्याराहरू पक्रिन्छ। यो त यो कदापि हुँदैन कि
होइन, भनिसके पछाडि जुन एउटा पत्रकार र अर्को एकजना के श्रेष्ठ दुईजना ज्यान गुमाए होइन, उहाँहरूलाई शहीद घोषणा नगर्ने, उहाँहरूलाई न्याय नदिने
गर्नुपर्छ। उहाँहरूले न्याय पाएन भने यो देशमा सतीले सरापेको देश उहाँहरूले सराप्नुहुन्छ। सत्य तथ्य यथार्थ न्युज हाल्ने एउटा पत्रकारीको धर्म निभाउने होइन व्यक्तिलाई मलाई दुःख लाग्छ कि पत्रकार महाशय तपाईँहरू कहाँ हुनुहुन्छ र यत्रा ठुला ठुला मिडियाहरू कहाँ छ? मिडिया भनेको यो देशको चौथो अङ्ग, एउटा पत्रकार मरिराखेको छ, भोलि उसलाई खाने बाघले मलाई पनि खान्छ भने ए बोल न, जाग न, उठ न। यो समयमा त एउटा पत्रकार तपाईँहरूकै दाजुभाइ हो, तपाईँहरूकै छाला आइडेन्टिटी बोकेर बसेको छ, के हेर्नुभएको छ पत्रकार महाशयहरू?
होइन। हामीले बोल्ने ठाउँमा बोली नै रहेका छौँ, यसरी आवाज पनि उठाइरहेका छौँ कि भने त्यस्ता व्यक्तिहरू मृतकलाई अहिले एउटा शहीद घोषणा यतिका दिन भइसक्यो कि भने पार्टीकै हुनुपर्ने हो शहीद घोषणा गर्नलाई पनि
खै त यत्रो दिन भइसक्यो, सरकारले केही एक्सन लिएछ रहेछ त? त्यही रहेछ त, त्यही रहेछ त।
पार्टीकै हुनुपर्ने। अहिले एमाले काङ्ग्रेस माओवादीको भएको भए अहिले शहीद घोषणा गरिसक्थ्यो होइन त?
योभन्दा छिटो त योभन्दा छिटो त तिनकुनेमा मरेका विद्यार्थीहरू थिए नि, योभन्दा छिटो एक्सनमा र शहीद घोषणा भइसकेको थियो होइन र? तत्काल विथिन 24 घन्टामा। तर आज कति दिन भइसक्यो, एउटा देशको खरो पत्रकारितामा उभिएको नाम चलेको एबी न्युजको पत्रकार यसरी दिन दाडे मरेका होइन, मारेका छ, त्यहाँ षड्यन्त्र छ होइन, तर पनि खै मारेको, अफकोर्स मारेको, विभिन्न न्युजहरूबाट भनिराखेको छ।
मारिएको हो।
त्यहाँ डिलिट गर भनेको थियो अरे, भिडियो डिलिट गर भनेर फोन आएको थियो अरे, उहाँको कल डिटेल कहाँ कहाँबाट आयो, कसले फोन गर्यो, nothing is delete in this world.
फोटो।
टेलिकम्युनिकेटले मजाले थाहा पाउनु, त्योभन्दा अगाडि उहाँको स्विच अफ हुनुभन्दा अगाडि कसले फोन गर्यो, त्यो को कोसँग उहाँको संवाद भएको थियो होइन। उहाँको त त्यो क्यामेराहरू जसले पनि डिस्ट्रोय भए पनि त उहाँहरूले खिचेको त्यो चिजहरू त हुन्छ नि त। त्यो चिजहरूलाई रिपिट गरेर होइन चाहिँ जनतामा ल्याउनै पर्छ, सत्य तथ्य छानबिन आयोग हुनैपर्छ, दोषी एकजना पनि छुट्नु हुँदैन होइन, तर निर्दोष फस्नुहुन्न। तपाईँलाई थाहा छ कि छैन, आजसम्म जति पनि समाचार र माध्यमहरूबाट सुनिएको छ र त्यहाँ यथार्थ जानेहरूले देखेको छ र कति त सार्वजनिक भइसक्यो, सम्मानित प्रधानमन्त्रीसँग बसेर फोटो खिचेका व्यक्तिहरू होइन, नेपाल प्रहरीका व्यक्तिहरू ड्रेस फुकालेर गएको होइन, र त्यहाँ अधिकांश केही दिन माओवादीको समाजवादीका थिए र अधिकांश घुसपेट उनीहरूकै पार्टीका व्यक्तिहरू, नेपाल प्रहरीका सिभिलमा रहेका व्यक्तिहरू थिए होइन। जुन अनुसार सत्य तथ्य के हो छानबिन गरेर उहाँहरूलाई कारवाही गर्नु नै पर्यो कि।
अब राजावादीले फेरि आन्दोलन 26 गतेको लागि तेस्रो आन्दोलन भव्य भनिरहेको छ, भृकुटी मण्डपमा आउनलाई आह्वान पनि गरेको छ। फेरि 26 गते पनि त्यही 15 गतेको जस्तो हालत हुने त होइन नि।
के लाग्छ यहाँलाई?
भयो। त्यसलाई एकदमै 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 राम्रोसँग बुझ्नुपर्ने छ र जनता सचेत रहनु जरुरी छ। त्यहाँ घुसपेट हुनसक्छ, तर जहाँसम्म लाग्छ होइन त्यही कार्यक्रम हेर्नुहोस् है, राज्यले त्यो घुसपेट गर्ने तरिकाले नै सोचेरै हो। किन टुँडी खेलमा दिएन? हेर्नुहोस् है, किन टुँडी खेल दिएन त? किन तिनकुने दिए त? किन भृकुटी मण्डप दिएन त? त्यहाँ सोच्नुपर्ने कुराहरू छ के होइन? हो, त्यो भृकुटी मण्डपमा त्यो हुँदैन, किनकि त्यहाँ गोली हान्नुलाई पनि अलिकति गाह्रो छ, असुर ग्यास हान्दा पनि यतापट्टि प्रहरी ब्यारेक छ होइन, यतापट्टि भृकुटी मण्डप छ, त्यो गरेर त्यो त्यहाँ त्यस्तो हुन नसक्ला होइन। जसरी तिनकुनेमा भयो त्यो त प्री प्लान थियो कि, तिनकुनेको त प्री प्लान थियो, प्री प्लान थियो।
है। अब अन्तिम अन्तिममा पनि छौँ। जस्तो अहिले काठमाडौँ महानगरपालिका प्रमुख प्रशासकीय अधिकृत सुरज हुमागाईलाई चाहिँ नगर प्रहरीले भित्र छिर्न दिएको थिएन र त्यहाँका कर्मचारीले तालै, हुन त अघि पनि मैले सोधिहालेँ, तालै फुटाएर त्यसरी भित्र प्रवेश गराए। अब भनिसके पछाडि बालेन शाह सन्तुष्टि छन् कि छैनन्, होलान् कि नहोलान्?
अब यस्तो dance according to the music भन्छ नि होइन, जसरी गाना बजिराखेको छ त्यसरी नाच्नु जरुरी छ। बालेन सन्तुष्टि त हुनुहुन्न, किनभने उहाँले नै कारवाही गरेको मान्छेलाई साइन गराएर तलब लिनुपर्छ, तर बाध्यता त कसैलाई भोको पेट राख्नु भएन नि त होइन।
अब यो तलब खुवाइसके पछाडि फेरि लहट्ने त होइनन् बालेनले।
होइन, असक्षम व्यक्तिलाई त लखट्नै पर्छ, अर्को मान्छे ल्याऊ भनेर त बालेनले मागिरहेको छ। अब नहुन्जेल त तलब खेलाउने, पैसा निकासा गर्नुलाई त राख्नु त पऱ्यो पऱ्यो नि, पऱ्यो पऱ्यो नि। त्यो त नेपाल सरकारले ध्यान दिनुपर्ने के, एउटा नगरपालिका असक्षम भनिसक्यो, भ्रष्टाचार केसमा मुसिसकेको मान्छेलाई तुरुन्त बदल्नु पर्ने, बदल्नु छोडेर प्रधानमन्त्री थाइल्यान्ड भाग्नुभयो। हेर्नुहोस् त कतिसम्मको यो
चलखेल नै हो यो सब।
चलखेल हो।
हस्, यहाँको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद।
हस्, हजुरहरूलाई पनि धन्यवाद, केही मेरो विचारहरू राखिदिन